म माथि डाँडातिर पुग्छु होइन। अनि डाँडातिर भएपछि अहिले के कस्तो भ्यूहरू देखिन्छ अहिले हेरौँला, लास्टमा हेर्दै गर्नु होला, भिडियो फुल भिडियो हेर्नु होला होइन। माथितिर छ होइन बाटो। ओ तेरिका दामी रहेछ, यहाँ मन्दिर रहेछ पुरै, यहाँ आँपको बुट्टाहरू छ। यहाँबाट चाहिँ अब धेरै छैन माथि जान होइन। ओइ त्यो पारिको डाँडामा जान्छु, सर्वप्रथम त्यहाँ जान्छु होइन। ओइ माको चिप्लेर लपक्क जाला क्या भाइ यार। उइटमा पनौती त पनौती हुन् कि म ट्याक्क आउने होइन। अनि पानी पर्ने हेर्नुहोस् न, पुरै अँध्यारो भइसक्यो क्या। ओ
So hey guys, welcome back to my new video. के छ तपाईँहरू सन्चै हुन्छ? म अनि एकदम बबाल छु। अनि म सधैँ जस्तो आज चाहिँ छतबाट नै भिडियो स्टार्ट गरेँ मैले। अनि लगभग अहिले चाहिँ 3:30 भइसक्यो। म चाहिँ अहिले कतातिर जान्छु भनेपछि उता पारी लेकतिर जान्छु होइन, उता माथि लेकतिर जान्छु। यसबाट चाहिँ देखिँदैन होइन। अहिले कहाँ जान्छु भने अहिले भिडियो पुरा हेर्दै गर्नु होला, तपाईँहरूलाई समझमा आ जाएगा, तपाईँलाई थाहा भइहाल्छ साथीभाइहरू। अनि म चाहिँ अब ट्याक्क लाएर के गर्नुपर्ने हुन्छ भनेपछि हल्का ड्रेसअप चेन्ज गरेर म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ है त। सो अलग साथीभाइहरू, म चाहिँ अहिले कहाँ आइसकेँ भनेपछि म चाहिँ यता असारतिर छु, ट्याक्क लाएर बरपिपलमा। यता तलतिर असार भयो भने यता माथितिर चाहिँ कटकुया जाने बाटो भयो। खेतहरू लगभग अब रोपाइ हुनलाई रेडी भइसक्यो होइन। अब म चाहिँ यहाँबाट हिँड्छु साथीभाइहरू, के कस्तो हुन्छ अहिले तपाईँहरू उतैतिर हेर्नु होला।
साथीभाइहरू, अब म चाहिँ यहाँबाट हिँड्छु होइन। लगभग 5 बजिसक्यो यहाँबाट जाँदाखेरि चाहिँ 5 बजे अब यहाँबाट हिँडेपछि अहिले कति बजी पुगिन्छ उहाँ, लगभग 5 बजिसक्यो। अनि यहाँबाट अब गएपछि लगभग 5:30 बजे म माथि डाँडातिर पुग्छु होइन। अनि डाँडातिर भएपछि अहिले के कस्तो भ्यूहरू देखिन्छ अहिले हेरौँला, लास्टमा हेर्दै गर्नु होला, भिडियो फुल भिडियो हेर्नु होला होइन। यति म चाहिँ अहिले खासमा असारतिर छु साथीभाइहरू, डाइरेक्ट लाएर असारतिर। यताबाट चाहिँ यहाँबाट चाहिँ माथि जानु के हो, त्यता त लामो पर्छ होइन। यहाँबाट सट्टै स्कुल निस्किन्छ नि त असार। ओइट, यो चाहिँ असार स्कुल हो साथीभाइहरू। ओइट, त्यतिका असार चोकबाट पर के गते पात घुम्के खोला, भम्केबाट माथितिर गएपछि चाहिँ कहाँ निस्किन्छ होइन। बाटोहरू यता चाहिँ खतम छ, ट्याक्क लगाएर बिल्लीले बाटो काट्दै हाली अब खराब दिन जान सक्छ साथीभाइहरू। So hey guys, welcome back to my first moto vlog भनेर भन्ने अरे। तर फर्स्ट मोटो भ्लग अस्ति म एक ठाउँ घुम्न गएको थिएँ होइन साथीभाइहरू, तर म त्यसमा 4K मा भिडियो गरेको थिएँ कि। अनि 4K मा भिडियो गरेको चाहिँ सपोर्ट हान्दो रहन्छ होइन मोबाइलले, मेरो मोबाइलले सब। अनि फोन त्यो केही कामै लागेन, त्यो फुटेजै काम लागेन। अब एडिटै गर्न नमिल्ने, मोबाइल ह्याङ खाइदिने होइन, सपोर्ट हानेन। अनि मैले चाहिँ अहिले 2Kबाट भिडियो गरेको छु, 2K त पक्कै नै सपोर्ट हाल्ला नि होइन। ओहो कत्रो खाल्डो हो क्या यार, ओइट जस्तो बाटोमा भेटियो यहाँ हो क्या भम्के खोला पुल चाहिँ होइन। ओइट सोचे जस्तो सम्झनालाई। अब त पुल भएपछि त मजा आइहाल्यो नि साथीभाइहरू होइन। अझै पनि त्यो खम्बासम्बा काट्दै रहेछ होइन, के के गराउँदै रहेछ सोचे जस्तो। ओहो हो हो, तर बोल्न केही आउँदैन होइन साथीभाइहरू। अब कहिले बोले पो हुन्छ, म खासै बोल्ने मान्छे त होइन होइन। कतै स्कुलतिर कुनै कार्यक्रममा पनि म कहिले बोलेन, त्यही भएन अलिक बोल्न चाहिँ आउँदैन। ओइट ए मलाई बाटो बन्द रहेछ भन्न चाहिँ जान्दैछ तर ओइ तेरिका। ओहो ठुलो खाल्डो रहेछ यता त। ओइ तेरिका। आम्मामा। यी बाटो कहाँबाट थाहा छैन मलाई, यति बाटो जस्तो लगाएर हालिदिएको छु होइन। माथि जान्छ होला है बाटो चाहिँ कति रहेछ। ओहो हो हो, मायाको प्यासा वाइल्ड रस हानिदिउँ न त होइन। यस्ता बाटो सिङ्गल भए त फेरि वाइल्ड तान्छ होइन, तान्न चाहिँ अलिक डबलमा अलि अप्ठ्यारो हुन्छ साथीभाइहरू। ओए मुला खतम छ त यो बाटो त यार, यही बाटो हाल्दैछ म्यापले है। ओ नबोले पनि होइन, फर्स्ट मोटो भ्लग हो साथीभाइहरू।
फर्स्ट मोटो भ्लग हो, अब नबोल्ने नि बोल्न नजाने पनि जे भए पनि हेरेर इन्जोय गरिदिनु होला। अनि अलिअलि कमेन्ट समेन्ट पनि छोड्ने काम गर्नु होला। ओहो हो, आफ्नो प्रतिक्रिया दिइहाल्नु होला साथीभाइहरू। भिडियो पुरा हेरेर साथ सपोर्ट गर्नु होला। यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला होइन। त्यो नि एउटा यहाँ हाल्नुपर्छ क्या, यस्तो वाला हुन्छ नि ट्याक्क यहाँ पछाडि मोबाइल सोबाइल राख्नु ट्याक्क लगाएर त्यो वाला राख्नुपर्छ क्या यार। ओ my God, यहाँदेखि सिधै त होला म फेरि। यहाँ फेरि पिच रहेछ साथीभाइहरू। सो होला गाइस साथीभाइहरू, म चाहिँ अहिले यसो यता जङ्गलतिर पनि छिरिसकेँ होइन। यहाँ चाहिँ मन्दिरै मन्दिर रहेछ, यहाँ खानेपानीको ट्याङ्की भयो, मन्दिर भयो। अनि यहाँबाट चाहिँ अब माथितिर छ होइन बाटो। ओ तेरिका दामी रहेछ, यहाँ मन्दिर रहेछ पुरै, आँपै आँपको बुट्टाहरू छ। यहाँबाट चाहिँ अब धेरै छैन माथि जान होइन। ओइ माकुरी कता हो क्या बाटो यार, सहीको बाटो छ यार। फुल रस हानेर हिँडिदिउँ क्या हो गरी आज। ट्याक्सीहरू गाडीहरू लाग्छ होला पक्कै पनि। आम्मामामा, बाटोमा कडक बाटो त उही बस लगै रहेछ। यहाँबाट ट्र्याक्टर फसेछ पुरैमा। हाल्छु है यहाँबाट। ट्र्याक्टर त पुरै बल्ल बल्लै उक्लिएको छ, बाटो खतम रहेछ। तर म उता माथिबाट गएको भए बाटो भेटाइहाल्थेँ होला, सजिलो हुन्थ्यो होला मलाई यार। माकुरी हेरौँ त बाटो, ओहो माथि जान त म्यापमा कति उहाँ तुलसीपुरबाट 14 मिनट 15 मिनट कति देखाएको थियो होइन साथीभाइहरू, 34 मिनट कति मिनट देखाएको थियो। तर अब बाटो यस्तै छ, लगभग पुगिन्छ होला, पुगिन्छ त्यो टाइममा पुग्न त। ओए के यस्तो फेरि मलाई बस्ने डर लाग्छ यार यस्तोमा हिँड्न, चिप्लिन्छ नि त। अनि लरक्क लर्क्यो भने त फेरि ढल्यो कि ए निरमा यस्तोमा कि यस्तोमा त फेरि ट्याक्क चिप्लिन्छ क्या यस्तोमा फेरि दामी हो। ओइ मा धन्नै चिप्लियो के मा, बिस्तारै हिँडौँ यार, लरक्क लर्किन्छ त। कहाँ यहाँबाट फेरि कता हो त के, कहाँ ओह्रालो झर्छ त यार। बाटो मात्रै छ, मान्छे कता छन् थाहा छैन होइन। 0 5 5 20 20 20 20 20 20 20। ओइ पिपल रहेछ यहाँ चाहिँ। तर यतातिर होइन म लगभग 2 फेर आइसकेँ, तर बरपिपलै बरपिपल छ कि जताकतै बरपिपल छ, यहाँ मात्र होइन। दामी हेर्नुहोस् न, यस्तो फिजेको बरपिपल छ होइन। अब म चाहिँ अलि माथि जान्छु, चिप्ल्यो भने गाह्रो पर्छ त साथीभाइहरू। भैँसी पुरै भैँसी फर्म हो गयो, लगभग होला 15-20 वटा भैँसी छ। सोचे जस्तो सानानीलाई मूल बाटोमै भेटियो, हे निर माया मनको प्यासा मनमै मेटियो। ओहो। म पुरै पहिला माथि जान्छु होइन, अनि माथिबाट तपाईँलाई यहाँ ट्याक्क लगाएर बाटो चाहिँ उहिर भइयो रहेछ। त्यही पनि ओहो अलि आउँदाखेरि त गाह्रो पर्छ साथीभाइहरू, बरु उकालोमा गइहाल्ला जस्तो छ यस्तो बाटो होइन, तर आउँदाखेरि चाहिँ गाह्रो पर्न सक्छ। यहाँबाट भ्यू यहाँबाट देखिन्छ साथीभाइहरू भ्यू होइन, अझ माथिबाट देखिन्छ होइन। उता तुलसीपुर हेर्नुहोस् होइन, ट्याक्क कलर देखिन्छ। अहिले म चाहिँ मोबाइलबाट अहिले जुम गरी गरी तपाईँहरूलाई देखाउँछु, तर उतातिर दामी भ्यू देखिरह। म अझ ऊ त्यो पारिको डाँडामा जान्छु, सर्वप्रथम त्यहाँ जान्छु होइन। ओ ए आम्मामा बाटो, ए आम्मामा बाटो गाइस। ए सैला बाछा बाछा बाछी बर सर गाई साई सबै रहेछ यहाँ चाहिँ। ओइ माकुर चिप्लेर लपक्क जाला क्या बाहिर यार।
तर मैले प्लास्टिक सलास्टिक लिएर आउनु पर्ने हो क्या होइन, प्लास्टिकहरू लिएको भए ट्याक्क ओत्तिदिनु हुन्थ्यो नि त। ओ 150 भयो भने हानिदिइहाल्ने हो अरे होइन, यस्तो त 150ले हानिहाल्छ नि। ओ अगाडि खाल्डो यस्तो पानी कटाउनलाई खाल्डो बनाइरहेको छ नि त। हेर्नुहोस् अब यस्तोमा समस्या पर्छ कि होइन, घच्चक्क लगाएर पुरै अफरोडै अफरोड छ क्या साथीभाइहरू, एडभेन्चर हो यहाँ चाहिँ। यहाँ चाहिँ डट बाइक लिएर आउनेलाई मस्तको हुन्छ होइन। ओइ ए अब यस्तो खाल्डो छ त साथीभाइहरू होइन। ओइट ए बडा ओइ बनकुखुरु बनकुखुरु ओइ कालिज कालिज महाकसम कालिज साथीभाइहरू, कालिज कालिज कालिज। आम्मा कालिज त यहाँ बस्तीसम्म चर्न आउँदो रहेछ त यार, दामी एउटा। ओए हानिदिने हो साथीभाइहरू, जस्तो कोही पनि हुनसक्छ साथीभाइहरू। मलाई छ जस्तो लागिरह, छ जस्तो लागिरह, तल जाने बाटो हुनुपर्छ। ओइ मायाको बाटो छ कि नै भन्ने हो अलि तलै। तर हामी पहिला यहाँ माथि सुइकोटमा केसमा चैते दसैँमा हो केसमा आउँछ नि त, त्यतिखेर हिँड्दै चाहिँ आएको ठाउँ हो यो चाहिँ फेरि अलि पहिल्यै होइन। तपाईँ देख्न सक्नु तलतिर बस्ती छ दामी होला। म अलि तल तान्छु तलको बर्पीबलमा सोचे जस्तो सान्ना नि। मलाई किन अहिले औडा लगाइरहेको छ भनेपछि पानी परिसक्यो नि त, अनि मैले प्लास्टिक सलास्टिक यताउता केही ल्याएन होइन। यो हेर्नुहोस् साथीभाइहरू, यहाँदेखि भ्यू चाहिँ दामी देखिन्छ होइन। कालो गरिसक्यो तर कालो पुरै तुलसीपुर नै ढाक्न लागिसक्यो। म तपाईँहरूलाई मोबाइलबाट तपाईँ एकचोटि हेर्नुहोस् त्यही पनि होइन, ट्याक लगाएर मस्तको छ। अनि म तपाईँहरूलाई मोबाइलबाट जुम गरी गरी भिडियोहरू बनाउँछु होइन, के कस्तो हुन्छ। तर कालो बादल पुरै आइसक्यो होइन, अब खतरा पानी पर्छ, म लगभग भिज्छु होला पक्कै पनि।
सो साथीहरू तपाईँ देख्न सक्नुहुन्छ म कहाँ आइसकेँ भनेर बौला तालमा कि अहिले लगभग 5, 5:30, 5:19 भइसक्यो। 5:19मा यहाँ आइपुगेँ होइन। अझ माथि त्यो डाँडा गयो भने चाहिँ दामी भ्यू देखिन्छ त्यताबाट होइन। म अलि एकदम अलिक सानोमा आएको थिएँ, अहिले चाहिँ यस्तो बबाल भ्यू दामी भ्यू गरिरहेको छ होइन। तलतिर यस्तो मस्तको हानिरहेको छ। अनि मेरो बाइक चाहिँ यता छ साथीभाइहरू, मेरो 150 होइन। अनि यस्तो बबाल भ्यूहरू देखाएको छ। म तपाईँहरूलाई मोबाइलबाट जुम गरेर भिडियो देखाउँछु होइन, के कस्तो हुन्छ। त्यत्रो दुःख गरेर आएर अब ट्याक्क लाएर भ्यू हेरौँला भनेर आउने होइन। अनि भ्यू हेर्ने बेला चाहिँ ट्याक्क लाएर कुहिरोले भ्यू ढाकिदिइसकेपछि अलि नमजा त लगाइहाल्छ, किनभने अहिले साँझको टाइममा त्यही पनि 5:30 बजिसक्यो। अहिलेको टाइममा यहाँ आएर चाहिँ भ्यू हेरौँला भन्ने अलि म पनि मूर्ख त मूर्खै होइन, अलि दिउँसै आयो भए चाहिँ भइहाल्थ्यो कि। ट्याक्क लाएर यता चाहिँ बर्फी बल छ, यहाँ दुईवटा बर्फी बल भयो, अनि उता माथि अर्को दुईवटा चारवटा बर्फी बल छ यहाँ चाहिँ। म चाहिँ बाइकलाई अलि तल लग्छु होइन, बाइकलाई अलि तल लगेर उता पारी देख्ने चाहिँ बजार हो, बजार के हो होइन साथीभाइहरू। अनि त्यो चाहिँ के को हो भनेपछि कुहिरोले पुरै हेर्नु यस्तो कुहिरो आएर ढाकिदिइसक्यो, कुहिरो आएर यस्तो ढाकिदिइसक्यो, यस्तो प्लेस छ, दामी प्लेस छ। पारीतिर चाहिँ पुरै उज्यालो छ होइन, अनि यतातिर चाहिँ पुरै उसो केही म चाहिँ यतातिरबाट आएको, अब पुरै नदेखिने भइसक्यो।
वेटमा पनौती त पनौती हुन् कि म ट्याक्क आउने होइन, अनि पानी पर्ने हेर्नुहोस् न पुरै अँध्यारो भइसक्यो क्या। ओए यहाँबाट माथि जाऊँ होइन, चिप्लिँदै भए पनि ट्याक्क म आउने होइन, अनि ट्याक्क लाएर पानी पर्ने के कस्तो साइको हानेको है। यहाँबाट चाहिँ माथि जाऊँ होइन, माथितिर गएपछि बाटो फेरि यस्तो छ कि साथीभाइहरू अहिले जाने मलाई हत्या हुन्छ। तर यो पानी फाटेन भने त मलाई ओडा ओडा हो साथीभाइहरू, म यहीँ बस्नुपर्ने हुन्छ, त्यो पनि भिख माग्दै होइन। ओहो हो हो, तर त्यो मैले प्लास्टिक सलास्टिक ल्याएको भए चाहिँ केही फरक पर्ने थिएन। ओइ तेरिका, आमामामा, यहाँबाट तलतिर गयो भने त घर छैन साथीभाइहरू, म त यही घरमा रोकिन्छु होइन। अहिले मोबाइल सोबाइल भिज्छ मेरो चाहिँ, म चाहिँ यही घरमा रोकिन्छु। ओइ बाइक यति राखिदिन्छु, एकछिन पानी बित्यो भने अहिले जानुपर्ने हुन्छ। आमामामामामा, यस्तो भिज्दै कि भिज्दै गइदिने हो र अहिले तल गयो भने ठुलो पानी पऱ्यो भने भेजा हुन्छ क्या साथीभाइहरू होइन।
त्योभन्दा बरु यही घरमा लुक्यौँ कि होइन। अहिले तल गएर पसल छ नि तल, यता कहाँ पसल देखाएको थिएँ, त्यहाँ पसल जान्जेलसम्म मोबाइललाई चाहिँ यता भित्रको गोजीमा राखौँ। अब भिजे नि के गर्नु त होइन, अब भिजे नि ठिक छ। अब एट आखिरी भिजिगयो ताखिरी भिजिगयो होइन।
सो अलग साथीभाइहरू, म चाहिँ अहिले कहाँ आइसकेँ भनेपछि अगाडि म चाहिँ त्यो अगाडि त्यो यताबाट अलिक उतापट्टि गएर माथितिर भित्रतिर छिर्याएँ होइन, भित्र जङ्गलबाट उता माथितिर लाएँ। माथि जाने बेला आउने बेला चाहिँ म यताबाट आएँ होइन, अर्कोबाट यसरी घुमेर अर्कोबाट आएँ। अनि यहाँ ट्याक्क लाएर यस्तो दामीको ड्याम रहेछ, अनि यो जाने ठाउँ रहेछ होइन, मस्तको ड्याम रहेछ यहाँ चाहिँ ट्याक्क लाएर। यो बर्खाको पानी पनि तालिन्छ अनि पछि सिँचाइको लागि तल परेको हुन्छ जहाँसम्म लाग्छ मलाई त्यही लाग्छ। ट्याक्क लाएर आजभोलि चाहिँ यस्तो जाने ठाउँ पनि बनाइसकेको रहेछ, सायद यो खोल्ने गर्नलाई सजिलो होस् भनेर होला। अनि ट्याक्क लाएर म चाहिँ यहाँ पनि आइसकेँ। अनि भिज्न चाहिँ म पुरै टोटल्ली भिजिसकेँ होइन, सबै अब टोटल्ली भिजिसकेँ। अब भिजिसकेपछि म माथि भिजिसकेको थिएँ। अनि एक ठाउँ बसेँ बसेँ बस्दा बस्दा पानी फाट्छ कि भनेर नफाट्ला जस्तो लागिसक्यो, अनि रात पर्छ कि भनेर म भिज्दै आएँ हिँडिसकेँ। अनि यो प्लास्टिकमा गएर चाहिँ मैले मोबाइल सोबाइल सबै अब क्या यही प्लास्टिकमा हालेँ। अनि सो त्यो गाइस, म चाहिँ अब जाँदै गर्छु, जहाँ पानी फाट्छ म उहीँ भेट्छु, नत्र उहीँ घरै गएर भेट्छु तपाईँहरूसँग है त। सो अलग साथीभाइहरू, म चाहिँ अगाडि नै पानीमा भिज्दै आएर पनि कामसाम गरेर नै लगभग अहिले 9 बजिसक्यो। अब खानापिना खाएर म सुत्नुपर्ने हुन्छ। म चाहिँ अहिले छु पसल अगाडि। अनि पुलिसले चाहिँ सिटी हान्दैछ ट्याक्क लाएर। बजारतिर पानी परेर एकदम चिसो चिसो दामी मौसम गरेर मासु के बाहिर आँट्यो बन्द हुन लागिसक्यो। हाँ।
Subscribe to my channel.